समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
सेवारो नमस्ते, सबै आरामै हुनुहुन्छ होला, सबैसँग शुभ दिन रहोस्। आज तपाईँ हामी यात्रा गर्दैछौँ पूर्वी नेपालको धेरैभन्दा धेरै सुन्दर पहाडको। यो पहाडमा हामी पूर्वी नेपालको तराई फाँटहरू घुम्दै घुम्दै आज यो पूर्व पहाडकी रानी कन्यामको यात्रा गर्दैछौँ र यो कन्यामदेखि हाम्रो यात्रा अगाडि बढ्दै बढ्दै इलाम नगरपालिकासम्म पुग्नेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको हाम्रो यो रमाइलो अनि सुन्दर यात्रामा के के भयो त र के के हुनेछ अनि के के देख्नुहुनेछ, कृपया यो भिडियो राम्रो गरी सुन्दर नजरले अन्तिमसम्म हेरिदिनुहोला है त।
ए माया तिम्रो मनैमा छैन कि सानो भने जस्तो, घरबारे पाइन कि सानो आर्य भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो। मनैमा छैन कि सानो भने जस्तो, घरबारे पाइन कि सानो आर्य भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो। घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो।
हामी यसरी सारङ्गीको सुमधुर स्वर सँगसँगै सदाबहार पूर्वेली लोकगीत आर्य भन्ज्याङ घुम्तीमाले भयो सानो बल्ल भेट भयो भन्ने सुन्दर सुमधुर गीत लोकसँगै रमाइलो यात्रा गर्दै हामी अहिले इलाम बजार पुगिसकेका छौँ र इलाम बजारको बस पार्कमा रहेको फ्रेन्ड्स होटल, जहाँ हाम्रो योगेन्द्र लावती दाई हुनुहुन्छ।
खोइ अनि फङफन दिन 22 गते जाने होइन अनि? ल म साथीहरूलाई नि गरेको छु, अस्ति चाहिँ जाने भन्दै थिएँ।
उहाँ समाजसेवी मात्र होइन, उहाँ व्यवसायी मात्र होइन, उहाँ नागरिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले समाज विकास र नागरिक सुरक्षाका लागि इलाम बजारको मुख्य क्षेत्र बस पार्कमा बसेर बीसौँ वर्षदेखि इलाम बजारलाई सुन्दर बनाउने सपना लिएर उहाँ लागि पर्नुभएको छ। यो फ्रेन्ड्स होटल, यहाँ सुन्दर कोठा, आवास देखिराख्नु भएको छ तपाईँले। हाम्रो योगेन्द्र लावती लिम्बू दाईको इलामको मुख्य बजार बस पार्कमा रहेको फिल्म हलसँगै नगरपालिकाको कार्यालय नजिक रहेको फ्रेन्ड्स होटल, जहाँको शान्त सुन्दर वातावरण अनि सफा कोठाहरू र स्वादिलो खानाको साथमा फ्रेन्ड्स होटलमा तपाईँहरू पनि एकपल्ट सवार गर्नुहोस्, यात्रा गर्नुहोस् र बस्नुहोस्। फ्रेन्ड्स होटल यहाँलाई हार्दिक स्वागत गर्दछ। र आज हामी यही सुन्दर इलाम नगरीको फ्रेन्ड्स होटलको अतिथि बन्नेछौँ र फ्रेन्ड्स होटलमा हामी कसरी रहनेछौँ र के के हुनेछ कस्तो लोक सङ्गीत गीतहरू बस्नेछ र कस्तो कार्यक्रम हुन्छ र को को मान्छे र कस्तो कस्तो जिम्मेवार मान्छेहरूसँग के के कुराकानी हुनेछ, भिडियो हेर्न गर्नुहोला, रमाइलो छ। भिडियोको कथावस्तु साँच्चै रमाइलो छ। यो फ्रेन्ड्स होटलको भित्री कक्ष हो। यहाँ तान बुन्दै गरेको एकजना युवा सुन्दर फोटो सजाएको रहेछ। यो होटलको भित्री कक्ष कति सफा अनि कति शालीन। यतापट्टि म प्रवेश गर्दैछु। आराम डाइनिङ रुम, डाइनिङ क्लास र फ्लावर गार्डन सँगै रहेको किचन अनि सिटिङ रुम अनि चिया पानी नास्ता गर्ने ठाउँ, फुलबारी, फ्रेन्ड्स होटलको फुलबारी। हेर्नुहोस् यहाँ विभिन्न प्रजातिका सदाबहार रङ्गीन फुलहरू सजाइएको छ र यो फुलहरू 500 देखि 1500 सम्ममा बिक्री पनि हुने गरेको रहेछ। फुलहरू फुलिरहेको छ। हुन त वसन्त ऋतुको समय छ अहिले। यो हेरिरहनु भएको छ इलामको मुख्य बस पार्क छेउमा रहेको फ्रेन्ड्स होटलको भित्री कक्षहरू।
तपाईँको होटलको एउटा भिडियो ठ्याक्कै बनाएर लाउनु पर्यो क्या, फ्रेन्ड्स होटलको।
रमाइलो, खुला र सफा ठाउँ, शान्त वातावरण, फुलै फुलले सजिएको होटल, आरामदायी र हरेक कुराको सुविधा रहेको यो फ्रेन्ड्स होटलमा आज हामी पाहुना बन्नेछौँ र तपाईँहरूलाई पनि पाहुना बन्नु भएको छ भने धेरै धन्यवाद, बन्नु भएको छैन भने एकपल्ट बन्नै पर्ने
यस्तै छ हौ यहाँ मेरो त झन्
तपाईँहरूलाई निम्तो गर्दछौँ। यो फ्रेन्ड्स होटलको पछिल्लोपट्टि ब्याक साइडमा किचन कोठा र फ्लावर गार्डनसँगै रहेको डाइनिङ क्लास हेर्नुहोस्। यो बाँसले बनेको ठुला ठुला मुढामा बसेर आनन्दको गफ गर्दै चिया कफी पिउनको स्वादै अर्कै हुन्छ। फुलहरू, विभिन्न प्रजातिका फुलहरूले चारैतर्फ भित्र बाहिर सजिएको यो होटल साँच्चै नै रमाइलो अनि आनन्द महसुस हुन्छ। यो ठुला ठुला मुढाहरू यहाँ बसेर चिया कफीको स्वाद लिन र आफ्ना दुःख सुखका कुरा गर्न साँच्चै आनन्द अनि सुनसान महसुस हुनेछ। फुलै फुलको यो होटल, फ्रेन्ड्स होटलको सुन्दर अनि शान्त फुलै फुलको बगैँचाबाट घुम्दै घुम्दै म क्यामेरालाई बाहिर निकाल्छु। यो डाइनिङ रुम अथवा खाजा घरदेखि बाहिरपट्टि हेर्दै हुनुहुन्छ। अब भने म सेमिनार हलतिर बस्दैछु। यो फ्रेन्ड्स होटल इलामको चाहिँ सेमिनार हल यानि कि बैठक कक्ष। यहाँ बर्थडे पार्टी, कुनै सङ्घ संस्थाको तालिम, कुनै पनि साङ्गीतिक, सांस्कृतिक, कवि गोष्ठी, सामाजिक सङ्घ संस्थाका बैठक, सुन्दर वातावरण, शान्त वातावरणमा सहज रूपमा हुने गरेको रहेछ। Friends hotel and lodge Ilam बजार नयाँ बस पार्कमा रहेको यो सुन्दर होटल एन्ड लजको फ्लावर गार्डन, साहित्य, सङ्गीत, गीत, कविताहरूले भरिएको यो होटलको अगाडिपट्टिको भागमा मेरो क्यामेरा घुमाइरहेको छु। हेर्नुहोस् कति सुन्दर, सफा अनि शान्त वातावरण रहेको यो होटल व्याख्या विश्लेषण गरेर साध्य छैन। सफा कोठा, सफा रुम, सुन्दर र खुला बेडरुम, एटेच बाथरुम, सुविधै सुविधाले युक्त भएको सस्तो अनि सुलभ अनि राम्रो होटलको यात्रा गर्नुभयो। साथीहरू, अहिलेसम्म तपाईँले Friends Hotel and Lodge Ilam bus पार्कमा रहेको प्रोपाइटर एमबी फियाक होटल सम्पर्क नम्बर 9816 088 837, 9816 088 837। यसै गरी प्रोपाइटर योगेन लिम्बू लावती 9842 73 95 41, 9842 73 95 41मा सम्पर्क गरेर तपाईँहरूले Friends Hotel Ilam hotel and lodge flower garden सहितको सुन्दर होटलमा तपाईँहरू विश्राम लिएर इलाम बजारको सबै कामहरू गर्न सक्नुहुनेछ। अब भने हामी हाम्रा समाजसेवी, विकासप्रेमी र सामाजिक अभियन्ता होटल प्रोपाइटर फ्रेन्ड्स होटलका प्रोपाइटर योगेन लावतीसँग हामी चिया बगानको भ्रमण अगाडि बढिसकेका छौँ र चिया बगानको विषयमा हामी यहाँको विस्तृत कुराकानीहरू गर्ने कोसिस गर्दछौँ। कृपया यो भिडियो हेरेर यहाँको चिया बगानबारे र इलाम बजारको विस्तृत बारेमा केही कुरो बुझ्न र सुन्नको लागि यहाँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
गोजीमा हालिराख्नु पर्यो।
कति कति डलर झर्दैछ? ल, घुमौँ इलाम बजारको 9वटा पोइन्ट चाहिँ 850 रुपियाँ रहेछ। इलाम बजार, नारायण स्थान मन्दिर, माईस्थान मन्दिर, सिंहवाहिनी मन्दिर, चुरेघाटी बौद्ध गुम्बा, भालुढुङ्गा भ्यू टावर, इलाम चियाबारी, इलाम चियाबारी, इलामको चियाबारी है यो चाहिँ। यो इला चिया कमानको फोटो। यहाँ चाहिँ अर्ग्यानिक चिया बनाउने काम गरिन्छ भने यो इलाम बजार दरबार, पुरानो इलाम दरबारको। अब त्यसै गरी इलाम भ्यू टावर है। अब त्यसै गरी भालुढुङ्गा, अब त्यसै गरी चुरेघाटी बौद्ध गुम्बा, अब अर्को पैँठा सिंहवाहिनी मन्दिर इलाम, अब अर्को माईस्थान मन्दिर, यसै गरी नारायण मन्दिर यो माथिमा। र यसरी 9वटा पोइन्ट इलाम बजारको चाहिँ भ्रमण क्षेत्रहरू 850 मात्रै अरे। अब यतापट्टि चिया बगान हेर्नुहोस्, यहाँनिर सुन्दर चिया बगान, शान्त डाँडा, चराचुरुङ्गी आफ्नै मग्नमा। चियाहरू चाहिँ पहिलाभन्दा अलिक मासिन लागेको अवस्था देखियो, तर पनि यहाँको स्थानीय गुनासो अनुसार यहाँका जनप्रतिनिधि सांसदहरूले यो ऐतिहासिक चिया बगानलाई चासो नदिएको अथवा यसको संरक्षणमा, यसको सुरक्षामा, यसको मल पानी, सिँचाइ आदि कुराहरूमा खासै चासो नदिएकोले यो ऐतिहासिक चिया बगानको चाहिँ दुर्दशाहरू निम्तिएको, चियाको धेरै बोटहरू मर्न थालेको, सुक्न थालेको भन्ने यहाँको स्थानीय जनसरकार जनगुनासोहरू देखिन्छ। तर पनि यो चिया बगानले यो इलामको डाँडाहरूलाई यति सुन्दर बनाएको छ, यति शान्त, शालीन र सभ्य छ कि यहाँ आउने दैनिक जसो आइरहने आन्तरिक भिजिटरहरूले यो डाँडाहरूबाट निकै रमाइलो र आनन्दभूति चाहिँ महसुस गर्ने गरेको छ। दैनिक जसो 200देखि 300सम्म आउने आन्तरिक भिजिटरहरूले यो डाँडा, यो चिया बगान, यहाँको सुन्दर वातावरण, शान्त वातावरणको चाहिँ भ्रमण मात्र होइन, सुख अनुभूति पनि गर्ने गरेको छ र निकै रमाइलो छ। माथि देखिएको डाँडा इलामको भ्यू टावर, मैले अघि तपाईँहरूलाई बोर्डमा देखाएको एउटा भ्यू टावर त्यो पनि हो। अहिले हामी बजारको माथिल्लो क्षेत्रको भ्रमण गर्दैछौँ। चिया बगानको डाँडाहरू हामीले पल्लो हत्केला पार्कहरू घुमेर यहाँ आइपुगेका छौँ र अहिले हामीसँग इलाम बजारमा, पाँचथर जिल्लामा जन्मिनु भए पनि इलाम बजारमा आफ्नो कर्मथलो बनाउनु हुने व्यवसायी जुझारू युवा व्यवसायी दाई योगेन्द्र लावती दाईको साथमा हामी यो भ्रमण गर्दैछौँ। यहाँको वस्तुगत स्थितिहरूको विषयमा के कस्तो छ भनेर हामी चाहिँ उहाँको साथमा घुमिरहेका छौँ। हामीलाई त निकै आनन्द लागेको छ, निकै रमाइलो पनि लागेको छ। सायद हाम्रो जिल्लामा यो खालको वातावरणले, यो खालको विकास र प्रविधिले साथ नदिएर पनि होला हामीलाई यो ठाउँमा आइपुग्दा निकै रमाइलो अनुभूति भएको छ र खुसी पनि लागिरहेको छ। म थोरै उहाँसँग कुराकानी गर्दछु यो चिया बगानको बारेमा र इलामको स्थानीय विकासको बारेमा र विशेष चिया बगानको बारेमा उहाँलाई थोरै सोध्छु म। उहाँले के भन्नुहुन्छ त उहाँसँग थोरै कुराकानी गर्छु। दाइ सेवारो, हजुरको नाम योगेन्द्र लावती होइन त?
सेवारो हो। हजुर।
यो चिया बगान 5-6 वर्ष अगाडि आउँदाखेरि निकै हरियाली, निकै राम्रो, निकै घर चाहिँ हराभरा थियो। अहिले आउँदाखेरि निकै धेरै बोटहरू सुकिसकेको देखियो, निकै बोटहरू मरेको रहेछ। ठाउँ ठाउँमा केही लोगो हो कि त्यो के हो, त्यो पहेँलो पहेँलो राखेको छ के हो यो, किन यसरी मऱ्यो, के भएको छ दाइ यो?
होइन, यो लोगो होइन, किराहरूलाई अब यो नयाँ मुना आउँदाखेरि कलिलो मुनाहरू चाहिँ किराहरूले खान्छ भनेर चाहिँ यो चिया बगानले चाहिँ यो टाँस्ने गम जस्तै, झिँगा टाँसे जस्तै टसाउने हो।
ए त्यो किराहरूलाई चाहिँ त्यहाँ जम्मा गरेर त्यसले आफूतिर आकर्षण गर्छ।
हो, त्यहाँ टाँसिएर मर्छ।
ए
अनि अब चिया बगान आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ अत्याधिक यो बाक्लो एकदम झुमुक्क छप्पै थियो, यस्तै बाक्लो थियो। तर अहिले चाहिँ धेरै चियाहरू मर्नुको कारण चाहिँ एक पहिलो नम्बरमा चाहिँ यो पहिले चाहिँ युरियाहरू मल हाल्थ्यो, तर अहिले यसलाई चाहिँ अर्थोडक्स यो युरियाहरू नहालेर अहिले चाहिँ यसलाई चाहिँ जस्ताको तस्तै रहनु दिएकोले गर्दाखेरि पनि चियाहरू मर्नु थालेको हो भन्ने पनि जनमानसको विश्वास छ।
हजुर। ए
यहाँनिर त्यस्तो खालको कुरो छ।
अनि यो तल तल इलामको तल्लो क्षेत्र अनि कन्याम क्षेत्रहरूमा त पुरै तपाईँको पानीको पाइपहरू लगाएर माथि के भन्छ त्यो पानी छर्ने स्प्रिङ्कलहरू लगाइराखेको देखिन्थ्यो।
तर स्प्रिङ्कलर
यहाँ चाहिँ पानी नभएर हो कि यहाँको जनप्रतिनिधिहरू स्थानीय सरकारले चासो नदिएको के हो यो?
स्थानीय सरकार भन्दा पनि यो सङ्घीय सरकारको के अरे मातहतमा रहेको जमिन हो होइन।
ए
तर अब यहाँ के चाहिँ भयो भन्दाखेरि यो म यकिन चाहिँ यो साल भन्ने चाहिँ थाहा छैन, तर नेपाल सरकारले चाहिँ यो चियालाई इन्डियाको साङ्घाई भन्ने एउटा कम्पनीलाई लिजमा बेचिया छ।
हजुर हजुर।
सो अब यो इन्डियनले चाहिँ एकदम यहाँ मुना लिने अनि त्यसको प्रफिट गर्ने, त्यस पछाडि चिया चाहिँ त्यतिकै स्याहार सुसार नगरेर पनि एक प्रकारले यो चिया बर्बाद भएको हो।
ए
अब सरोकारवालाहरू भनौँ स्थानीय सरकारले त चासो दिएर पनि यो स्थानीय सरकारको नेतृत्व उसको हातमा नरहेर चाहिँ सङ्घीय सरकारको चाहिँ उसमा हो, यो स्वामित्वमा रहेको छ र यो पनि इन्डियाको कम्पनीले बेचेपछि चाहिँ बर्बादै भयो। हामीले त्यो देखेको दुर्दशा नै
ए अहिले इन्डियाको कम्पनीलाई बेचिसकियो।
सँगैले दिइसकेको हो। र यहाँ विशेष गरेर अब सबैभन्दा पहिलो फ्याक्ट्रीको रूपमा यो जुन अगाडि तपाईँहरूलाई मैले देखाएँ त्यो चाहिँ पुरानो 106-7 4 वर्ष जति पुग्यो होला यो फ्याक्ट्री बनिएको। र यहाँको हामीले सुन्नमा आएको चाहिँ पहिले चाहिँ पित्तलको राम्रो प्रशोधन गर्ने एउटा मेसिन थियो अरे, त्यो पनि सबै सँगैले यो इलामको नगरपालिकाभित्रको साथै तल टोक्ला भन्ने बर्नाइमको चाहिँ त्यो चियाको पनि कमानको पनि त्यसरी नै यो पुरानो ब्रिटिसकालीन मेसिनहरू पनि सबै इन्डियाले रातारात बिग्रियो अनेक भनेर चाहिँ नौटङ्की गरेर लगेर चाहिँ अहिले चाहिँ नयाँ खालको राखेको छ भन्ने कुरो छ। मैले चाहिँ भित्र पसेर
भनेपछि यो हाम्रो नेपाल सरकारको अथवा हाम्रो नेपाली समुदायको स्वामित्वमा छैन यो।
छैन, बेची खाइसक्यो त नेपाल सरकारको चाहिँ अब अहिलेको राज्य सञ्चालन गर्ने जो प्रचण्ड गिर्जाहरूकै टाइममा चाहिँ यो चाहिँ बेची खाएको भन्ने चाहिँ कुरो छ होइन।
ए ए ए
त्यसले गर्दा बर्बाद छ यहाँको चिया बगानलाई संरक्षण गरेर यहाँनिर चाहिँ अझै उ गर्दाखेरि चाहिँ हराभरा हुँदाखेरि चाहिँ बाह्य पर्यटकको चाहिँ भित्रिने सम्भावना चाहिँ अत्याधिक बोकेको ठाउँ हो। तर अब यहाँ न सङ्घीय सरकारको चासो छ न स्थानीय सरकारले पनि त्यति जोडबल गरेको छ। अब किन भन्दाखेरि अब यो बाटोमा सुन्दरताको लागि फुलहरू राखेर नाइट लाइटिङ गराएर चाहिँ सबैतिर राम्रो बनाउँदाखेरि चाहिँ प्रकृतिले चाहिँ प्रदान गरेकै राम्रो ठाउँ छ। घुम्न आउनुको लागि यहाँ सबै आनन्दित हुन्छ। तर पनि अहिले अब चिया पातलिँदै गएको देख्दाखेरि, मरेको बोटहरू देख्दाखेरि चाहिँ दुःख लाग्छ।
भनेपछि यो चाहिँ इन्डिया सरकारको अथवा इन्डियन सरकारको मातहतमा रहेको कम्पनीको
सरकार होइन इन्डियाको व्यक्ति हो, तर अब कम्पनीले लिएर
रही भए पनि अब उसले लगेपछि त इन्डियन नागरिकको, इन्डियन व्यवसायीको मातहतमा छ।
उसले मतलबै भएन। यहाँनिर काम लगाउने हो, पत्ती सिजनमा टिकाउने हो, बस त्यहाँ कति मऱ्यो के भयो चियाको लेखाजोखा छैन। यति धेरै दुःखदायी छ कि यो भित्रभित्र चियाहरू अत्याधिक पातलिएको छ। यो चाहिँ 6-7 वर्ष जस्तै भयो होइन मर्नु थालेको। ग्लोबल यो वार्मिङकै कारणले पनि हो कि या यहाँनिर चाहिँ अब विशेष गरेर यहाँ कृषि सम्बन्धीको विज्ञहरू, यो बोट वृक्ष सम्बन्धीको विज्ञहरूले चाहिँ अब अनुसन्धान गरेर चाहिँ फेरि पुनः हामीले अब यहाँ चियालाई रोप्नु चाहिँ थालेको छ।
ए
र यसलाई चाहिँ अब निरन्तर दिएर चाहिँ हरेक साल चाहिँ एकदम मोनिटरिङ गरेर चाहिँ यसलाई चाहिँ राम्रो बनाउनुको लागि धेरै दुःख गर्नुपर्छ। अझै मैले भन्दा
यति राम्रो, यति सुन्दर ठाउँ छ, यति पहाडको सुन्दरता मात्रै होइन, प्राकृतिक सुन्दरताले हरिभरा भएको यहाँको सबै कमी कमजोरी चाहिँ मुख्य रूपमा भन्दा सरकारहरूकै लापरवाही।
लापरवाही, अब राज्यले त बेचेर पैसा चाहिँ खाइसक्यो। अब यहाँको चाहिँ भोलि गएर चाहिँ आउने जेनेरेसन सन्ततिहरूको लागि चाहिँ के नसोची यिनीहरूले चाहिँ।
सबैमा हार्दिक धन्यवाद। यो 25 मिनट लामो प्राकृतिक तराई पहाड फ्रेन्ड्स होटल इलाम तराई पहाडको भिडियो हेरेर साथ सहयोग गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा सम्पूर्ण अनलाइन मित्रहरू, युट्युब च्यानलका फ्रेन्ड्सहरू, फलोवर्सहरूमा हार्दिक नगेन धन्यवाद। फेरि भेटौँला है। नमस्ते, सेवारो, जोजोलोपाटा।